अब वेदिकाजीको कुरा मैले पनि सुनेको छु। उहाँले के भन्नुभएको छ, मसँग प्रमाण छ, हो, वैवाहिक प्रमाणहरू छ, विवाह गरेको एक्स्ट्रा ऊ मसँग प्रमाण छ, अन्य प्रमाणहरू पनि मसँग सुरक्षित छ, म चाहिँ नि प्रहरीले खोजेको बेलामा दिन्छु भनेर बोलेको पनि मिडियामा सुनेको।
हो।
अब उहाँलाई त प्रहरीले केही समय त हिरासतमा पनि राख्यो। अब प्रहरीले उहाँले भनेको कुराहरू प्रमाणको रूपमा कति बुझेको छ, कति ग्रहण गरेको छ, त्यो त अब मलाई त तपाईँ हामीलाई त थाहा हुने कुरो त भएन होइन। उहाँहरूलाई नै अब थाहा होला होइन, नेपाल प्रहरीको अनुसन्धान टिमलाई नै थाहा होला होइन कति छ।
हो।
तर पनि के छ भन्दा प्रमाण उहाँलाई अहिले हाल चाहिँ नि तारेखमा चाहिँ नि छोडिदिएको छ होइन।
ओहो।
उहाँलाई बेला बेलामा उपस्थित हुने गरेर उहाँलाई चाहिँ नि तारेखमा छोडेको भन्ने मैले पनि सुनेको छु। अब उहाँले सम्बन्धित कार्यालयले तोकेको समयमा उपस्थिति जनाउनुपर्छ, सम्भवतः उहाँको चाहिँ नि बयानहरू पनि लिने क्रम हुन्छ।
पर्छ।
अहिले मलाई लाग्छ प्रमाण सङ्कलन र सङ्कलित प्रमाणमाथि विश्लेषण गर्ने काम चाहिँ नि सम्बन्धित अनुसन्धान टिमले चाहिँ नि गरिरह होला होइन।
ओहो।
अब तर पनि एउटा कुरो चाहिँ नि के मैले भन्नै पर्छ भन्दाखेरि भारतको पनि दृष्टान्त हेर्ने हो भने धेरै धर्मात्माहरू होइन, धर्मप्रति आस्था राख्नेहरूको आस्था चाहिँ नि टुटाएका सन्त महन्तहरू पनि छन्। हेर्नुहोस्, कथा वाचन गर्ने होइन, जनतालाई चाहिँ नि आफ्नो त्यो के भन्छ नि हजुर, बसमा ल्याउने होइन।
बसमा ल्याउने, बसमा ल्याउने।
कतिपय त आजको डेटमा पनि त तपाईँको एक सय एक हुनुहुन्छ नि भारतमा। एकचोटि त व्यङ्गै भएको थियो त्यहाँको चाहिँ नि एउटा राम्रै टिप्पणी गर्नुहुन्छ एकजना व्यङ्ग्यकार हुनुहुन्छ, उहाँले त चाहिँ नि राम्रै टिप्पणी गर्नुभयो। तपाईँले सर्च गरेर हेर्नुभयो भने सम्पत सरल भन्ने हुनुहुन्छ कि उहाँ चाहिँ नि व्यङ्ग्यात्मक एकदम ऊ गर्नुहुन्छ, राम्रो उहाँको प्रस्तुति लाग्छ।
अह।
उहाँले पनि एक समय भन्नुहुन्छ भारत यस्तो देश हो जहाँका सन्त महन्तले चाहिँ नि जेल भरिएका छन् भनेर के उहाँले त्यत्तिकै बोल्नु भएको त चाहिँ नि होइन नि।
हो।
सन्त महन्त कस्ता भन्दाखेरि यौन दुराचारीहरू होइन, तपाईँ हाम्रो भावनामाथि खेलवाड गरेका, हाम्रो विश्वासमाथि खेलवाड गरेका, धर्मलाई व्यापारको माध्यम बनाएका अहिले पनि छन् नि। कोही त तपाईँको अहिले पनि तपाईँको के अरे प्रहरीको अनुसन्धानमा हुनुहुन्छ, तर बेला बेलामा चाहिँ नि बेलमा बाहिर आउनुहुन्छ, त्यस्ता व्यक्तिहरू पनि छन्।
ओहो।
हेर्नु भनेपछि यो कुरा चाहिँ अलिक गम्भीर पनि विषय हो होइन। यसले त भोलि के हुन्छ भने दुई सम्प्रदायको
पछिल्लो समय धर्मको नाममा भइरहेको विकृतिको भण्डाफोर गर्छु भनेर जसरी एकजना चेली उदाउनु भएको छ, उहाँलाई साइबरमा समेत मुद्दा परेको अवस्था छ। समग्रमा उहाँले उठाउनु भएको एजेन्डा धार्मिक युद्धको रूपमा पनि चित्रण गरेको छ भने कतिपयले कमाइ खाने भाँडा नै बन्द गरिदिए, उनी त काठमाडौँ महानगरको प्रहरी जस्तो बने, धामी झाँक्रीको लागि सटर बन्द गर्न लागि आएको भन्ने आरोप लागेको छ। के हो समग्रमा उहाँले?
सबैलाई एउटै श्रेणीमा राख्न पनि हुन्न होइन, किनभने धार्मिक भावनामा ठेस पुर्याउने काम हामीले गर्न हुन्न, सबैलाई एउटा श्रेणीमा राख्न पनि हुन्न। तर धर्मको व्यापार चाहिँ नि पक्कै पनि बेला बेलामा हुन्छ। हेर्नुहोस्, त्यो सही कुरा हो, त्यो हामीले मान्नै पर्छ होइन।
आहा।
धामी झाँक्रीकै नाममा पनि हो कि होइन, अनि वा कुनै संस्थाको परोपकारको नाममा हुने यस्ता प्रवचन कथा वाचन हुन्छ नि विभिन्न उसमा होइन।
हो।
सबै त तपाईँको के अरे धार्मिक भावना बोकेर मञ्चमा उक्लिएका त हुन्नन् नि, केही केही त आफ्नो चाहिँ व्यापार गर्न होइन, स्वार्थ गाँसिएको पनि हुन्छ। धामी झाँक्रीकै चाहिँ नि कुरा गर्ने हो भने यतै मान्छेलाई चाहिँ नि फसाएर भागेका व्यक्तिहरू धेरै छन्। नेपाल प्रहरीले पनि बेला बेलामा कालान्तरमा समातेको छ त्यस्ता व्यक्तिहरूलाई होइन। जहाँसम्म कथावाचिका राधिका हो उहाँको नाम, राधिका दासी र के अरे वेदिका केसी, उहाँहरूको बिचको आपसी मतभेद के हो मैले त बुझेको छैन आजसम्म होइन।
ओहो। दासी र वेदिका केसी, वेदिका केसी।
यो मेरो क्षेत्र पनि नभएको हुँदा मलाई त्यति इन्ट्रेस्ट पनि भएन। तर पनि यस्ता कुराले फेरि अपराध निम्ताउँछ नि त, त्यो नाताले पनि मैले अलिअलि त बुझेको छु होइन।
ओहो।
तपाईँको के हुन्छ भने भित्री कुरा के हो, उहाँको गुह्य कुरा मैले बुझेको छैन, सम्भवतः तपाईँ हामी कसैले पनि बुझेका छैनौँ होइन। उहाँलाई नै टार्गेट बनाएर उहाँका अभिव्यक्ति किन आयो, त्यो अभिव्यक्तिको फलस्वरूप जाहेरी पनि दर्ता भयो होइन, त्यो उहाँहरू बुझुन्। अब वेदिकाजीको कुरा मैले पनि सुनेको छु, उहाँले के भन्नुभएको छ मसँग प्रमाण छ, हो, वैवाहिक प्रमाणहरू छ, विवाह गरेको एक्स्ट्रा ऊ मसँग प्रमाण छ, अन्य प्रमाणहरू पनि मसँग सुरक्षित छ, म चाहिँ नि प्रहरीले खोजेको बेलामा दिन्छु भनेर बोलेको पनि मिडियामा सुनेको।
हो,
अब उहाँलाई त प्रहरीले केही समय त हिरासतमा पनि राख्यो। अब प्रहरीले उहाँले भनेको कुराहरू प्रमाणको रूपमा कति बुझेको छ, कति ग्रहण गरेको छ, त्यो त अब मलाई त तपाईँ हामीलाई त थाहा हुने कुरो त भएन होइन, उहाँहरूलाई नै अब थाहा होला होइन, नेपाल प्रहरीको अनुसन्धान टिमलाई नै थाहा होला होइन कति छ।
हो
तर पनि के छ भन्दा प्रमाण उहाँलाई अहिले हाल चाहिँ नि तारेखमा चाहिँ नि छोडिदिएको छ होइन, उहाँलाई बेला बेलामा उपस्थित हुने गरेर उहाँलाई चाहिँ नि तारेखमा छोडेको भन्ने मैले पनि सुनेको छु।
ओहो,
अब उहाँले सम्बन्धित कार्यालयले तोकेको समयमा उपस्थिति जनाउनुपर्छ, सम्भवतः उहाँको चाहिँ नि बयानहरू पनि लिने क्रम हुन्छ।
पर्छ,
अहिले मलाई लाग्छ प्रमाण सङ्कलन र सङ्कलित प्रमाणमाथि विश्लेषण गर्ने काम चाहिँ नि सम्बन्धित अनुसन्धान टिमले चाहिँ नि गरिरह होला होइन।
ओहो,
अब तर पनि एउटा कुरो चाहिँ के मैले भन्नै पर्छ भन्दाखेरि भारतको पनि दृष्टान्त हेर्ने हो भने धेरै धर्मात्माहरू होइन, धर्मप्रति आस्था राख्नेहरूको आस्था चाहिँ नि टुटाएका सन्त महन्तहरू पनि छन्। हेर्नुहोस्, कथा वाचन गर्ने होइन, जनतालाई चाहिँ नि आफ्नो त्यो के भन्छ नि हजुर बसमा ल्याउने होइन।
बसमा ल्याउने, बसमा ल्याउने,
कतिपय त आजको डेटमा पनि त तपाईँको एक सय एक हुनुहुन्छ नि भारतमा। एकचोटि त व्यङ्गै भएको थियो त्यहाँको चाहिँ नि एउटा राम्रै टिप्पणी गर्नुहुन्छ एकजना व्यङ्ग्यकार हुनुहुन्छ, उहाँले त चाहिँ नि राम्रै टिप्पणी गर्नुभयो। तपाईँले सर्च गरेर हेर्नुभयो भने सम्पत सरल भन्ने हुनुहुन्छ कि उहाँ चाहिँ नि व्यङ्ग्यात्मक एकदम ऊ गर्नुहुन्छ, राम्रो उहाँको प्रस्तुति लाग्छ।
अह
उहाँले पनि एक समय भन्नुहुन्छ भारत यस्तो देश हो जहाँका सन्त महन्तले चाहिँ नि जेल भरिएका छन् भनेर के उहाँले त्यत्तिकै बोल्नु भएको त चाहिँ होइन नि।
हो,
सन्त महन्त कस्ता भन्दाखेरि यौन दुराचारीहरू होइन, तपाईँ हाम्रो भावनामाथि खेलवाड गरेका, हाम्रो विश्वासमाथि खेलवाड गरेका, धर्मलाई व्यापारको माध्यम बनाएका अहिले पनि छन् नि। कोही त तपाईँको अहिले पनि तपाईँको के अरे प्रहरीको अनुसन्धानमा हुनुहुन्छ, तर बेला बेलामा चाहिँ नि बेलमा बाहिर आउनुहुन्छ, त्यस्ता व्यक्तिहरू पनि छन्।
ओहो।
हेर्नु भनेपछि यो कुरा चाहिँ अलिक गम्भीर पनि विषय हो होइन। यसले त भोलि के हुन्छ भने दुई सम्प्रदायको
पछिल्लो समय धर्मको नाममा भइरहेको विकृतिको भण्डाफोर गर्छु भनेर जसरी एकजना चेली उदाउनु भएको छ, उहाँलाई साइबरमा समेत मुद्दा परेको अवस्था छ। समग्रमा उहाँले उठाउनु भएको एजेन्डा धार्मिक युद्धको रूपमा पनि चित्रण गरेको छ भने कतिपयले कमाइ खाने भाँडा नै बन्द गरिदिए, उनी त काठमाडौँ महानगरको प्रहरी जस्तो बने, धामी झाँक्रीको लागि सटर बन्द गर्न लागि आएको भन्ने आरोप लागेको छ। के हो समग्रमा उहाँले?
सबैलाई एउटै श्रेणीमा राख्न पनि हुन्न होइन, किनभने धार्मिक भावनामा ठेस पुर्याउने काम हामीले गर्न हुन्न, सबैलाई एउटा श्रेणीमा राख्न पनि हुन्न। तर धर्मको व्यापार चाहिँ नि पक्कै पनि बेला बेलामा हुन्छ। हेर्नुहोस्, त्यो सही कुरा हो, त्यो हामीले मान्नै पर्छ होइन।
आहा
धामी झाँक्रीकै नाममा पनि हो कि होइन, अनि वा कुनै संस्थाको परोपकारको नाममा हुने यस्ता प्रवचन कथा वाचन हुन्छन् नि विभिन्न उसमा होइन।
हो
सबै त तपाईँको के अरे धार्मिक भावना बोकेर मञ्चमा उक्लिएका त हुन्नन् नि, केही केही त आफ्नो चाहिँ व्यापार गर्न होइन, स्वार्थ गाँसिएको पनि हुन्छ। धामी झाँक्रीकै चाहिँ नि कुरा गर्ने हो भने यतै मान्छेलाई चाहिँ नि फसाएर भागेका व्यक्तिहरू धेरै छन्। नेपाल प्रहरीले पनि बेला बेलामा कालान्तरमा समातेको छ त्यस्ता व्यक्तिहरूलाई होइन। जहाँसम्म कथावाचिका राधिका हो उहाँको नाम, राधिका दासी र के अरे वेदिका केसी, उहाँहरूको बिचको आपसी मतभेद के हो मैले त बुझेको छैन आजसम्म होइन।
ओहो, दासी र वेदिका केसी, वेदिका केसी।
यो मेरो क्षेत्र पनि नभएको हुँदा मलाई त्यति इन्ट्रेस्ट पनि भएन। तर पनि यस्ता कुराले फेरि अपराध निम्ताउँछ नि त, त्यो नाताले पनि मैले अलिअलि त बुझेको छु होइन।
ओहो
तपाईँको के हुन्छ भने भित्री कुरा के हो, उहाँको गुह्य कुरा मैले बुझेको छैन, सम्भवतः तपाईँ हामी कसैले पनि बुझेका छैनौँ होइन। उहाँलाई नै टार्गेट बनाएर उहाँका अभिव्यक्ति किन आयो, त्यो अभिव्यक्तिको फलस्वरूप जाहेरी पनि दर्ता भयो होइन, त्यो उहाँहरू बुझुन्। अब वेदिकाजीको कुरा मैले पनि सुनेको छु, उहाँले के भन्नुभएको छ मसँग प्रमाण छ, हो, वैवाहिक प्रमाणहरू छ, विवाह गरेको एक्स्ट्रा ऊ मसँग प्रमाण छ, अन्य प्रमाणहरू पनि मसँग सुरक्षित छ, म चाहिँ नि प्रहरीले खोजेको बेलामा दिन्छु भनेर बोलेको पनि मिडियामा सुनेको।
हो,
अब उहाँलाई त प्रहरीले केही समय त हिरासतमा पनि राख्यो। अब प्रहरीले उहाँले भनेको कुराहरू प्रमाणको रूपमा कति बुझेको छ, कति ग्रहण गरेको छ, त्यो त अब मलाई त तपाईँ हामीलाई त थाहा हुने कुरो त भएन होइन, उहाँहरूलाई नै अब थाहा होला होइन, नेपाल प्रहरीको अनुसन्धान टिमलाई नै थाहा होला होइन कति छ।
हो,
तर पनि के छ भन्दा प्रमाण उहाँलाई अहिले हाल चाहिँ नि तारेखमा चाहिँ नि छोडिदिएको छ होइन, उहाँलाई बेला बेलामा उपस्थित हुने गरेर उहाँलाई चाहिँ नि तारेखमा छोडेको भन्ने मैले पनि सुनेको छु।
ओहो,
अब उहाँले सम्बन्धित कार्यालयले तोकेको समयमा उपस्थिति जनाउनुपर्छ, सम्भवतः उहाँको चाहिँ नि बयानहरू पनि लिने क्रम हुन्छ।
पर्छ,
अहिले मलाई लाग्छ प्रमाण सङ्कलन र सङ्कलित प्रमाणमाथि विश्लेषण गर्ने काम चाहिँ नि सम्बन्धित अनुसन्धान टिमले चाहिँ नि गरिरह होला होइन।
ओहो,
अब तर पनि एउटा कुरो चाहिँ के मैले भन्नै पर्छ भन्दाखेरि भारतको पनि दृष्टान्त हेर्ने हो भने धेरै धर्मात्माहरू होइन, धर्मप्रति आस्था राख्नेहरूको आस्था चाहिँ नि टुटाएका सन्त महन्तहरू पनि छन्। हेर्नुहोस्, कथा वाचन गर्ने होइन, जनतालाई चाहिँ नि आफ्नो त्यो के भन्छ नि हजुर बसमा ल्याउने होइन।
बसमा ल्याउने, बसमा ल्याउने,
कतिपय त आजको डेटमा पनि त तपाईँको एक सय एक हुनुहुन्छ नि भारतमा। एकचोटि त व्यङ्गै भएको थियो त्यहाँको चाहिँ नि एउटा राम्रै टिप्पणी गर्नुहुन्छ एकजना व्यङ्ग्यकार हुनुहुन्छ, उहाँले त चाहिँ नि राम्रै टिप्पणी गर्नुभयो। तपाईँले सर्च गरेर हेर्नुभयो भने सम्पत सरल भन्ने हुनुहुन्छ कि उहाँ चाहिँ व्यङ्ग्यात्मक एकदम ऊ गर्नुहुन्छ, राम्रो उहाँको प्रस्तुति लाग्छ।
अह,
उहाँले पनि एक समय भन्नुहुन्छ भारत यस्तो देश हो जहाँका सन्त महन्तले चाहिँ जेल भरिएका छन् भनेर के उहाँले त्यत्तिकै बोल्नु भएको त चाहिँ होइन नि।
हो,
सन्त महन्त कस्ता भन्दाखेरि यौन दुराचारीहरू होइन, तपाईँ हाम्रो भावनामाथि खेलवाड गरेका, हाम्रो विश्वासमाथि खेलवाड गरेका, धर्मलाई व्यापारको माध्यम बनाएका अहिले पनि छन् नि। कोही त तपाईँको अहिले पनि तपाईँको के अरे प्रहरीको अनुसन्धानमा हुनुहुन्छ, तर बेला बेलामा चाहिँ नि बेलमा बाहिर आउनुहुन्छ, त्यस्ता व्यक्तिहरू पनि छन्।
ओहो,
हेर्नु भनेपछि यो कुरा चाहिँ अलिक गम्भीर पनि विषय हो होइन। यसले त भोलि के हुन्छ भने दुई सम्प्रदायको बिचमा तनाव पनि हुनसक्छ।
ओहो।
यस्ता कुराहरूलाई सरकारले समयमै चाहिँ नि सेटल डाउन गर्दा राम्रो हुन्छ।
अब अहिले जुन विषय उठाइसकेपछि नेपालको कानुनले जति अस्पताललाई प्राथमिकता अर्थात् दिएको छ अथोरिटी, त्यति धामी झाँक्रीलाई त दिएको छैन। तर धेरै जस्तो विश्वास गर्ने जमात पनि त धामी झाँक्रीमै छ नि त। अब यसमा कानुन कसरी अगाडि बढ्छ?
होइन, झारफुक गरेर होइन कानुन त आकर्षित भइहाल्छ नि तपाईँको ठगीमा होइन, ठगीमा होला, अन्य अब नयाँ कानुनहरू चाहिँ नि अहिले नयाँ नयाँ बनेको अवस्था छ होइन, उनीहरूको कसुर अनुसार चाहिँ नि होइन, कसुर अनुसार चाहिँ नि के अरे कानुन आकर्षित हुने त हो नि होइन, कसुर अनुसार त उहाँहरूको अब यहाँ झाँक्री धामीहरूले फुकफाक गरेर पनि होइन निको भएको भन्ने चाहिँ नि गाउँघरमा मान्यता पनि छ कि, मान्यता छ नि, हामी विश्वास पनि गर्छौँ नि त होइन।
हो, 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 हो,
बच्चाहरूलाई केही भयो, सिनियर सिटिजनलाई केही भयो भने ए बोला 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 भनेर होइन, डाक्टरभन्दा पनि हामीहरू उहाँको चाहिँ नि विश्वास गर्छौँ के। त्यस्तो समाज आजको दिनमा पनि छ नि, हो कि होइन?
हो,
छ नि गाउँघरतिर त होइन। किनभने तपाईँको स्वास्थ्य उपचार समयमा चाहिँ नि पाइँदैन, भएको उपलब्ध चाहिँ नि स्वास्थ्य क्षेत्रमा पनि ट्याक्समाथि ट्याक्स छ, जनताले कहाँबाट अफोर्ड गर्न सक्छ? सक्छ भने अहिले पो प्राइम मिनिस्टर चाहिँ नि बालेन शाहज्यूको के अरे मन्त्री परिषदले त्यो चाहिँ खारेज गरिदियो हो कि होइन?
हो,
होइन, खारेज गरिदियो। तर यहाँ त अब डक्टर पनि छैनन्। अब एउटा एउटा कोक्रोमा राखेर कस्तो अवस्थामा छौँ हामी हेर्नुहोस्। यो 21औँ शताब्दीको हामी के अरे उत्तरार्धमा छौँ होइन। हामी कस्तो बेला के अरे तपाईँको के अरे एउटा कोक्रोमा राखेर हामीले सुत्केरी डेलिभर गराउन चाहिँ नि घन्टौँ हिँडेर जाँदा जाँदै चेली हाम्रो दिदीबहिनीहरूले ज्यान गुमाएको अवस्था छ बाटैमा हेर्नुहोस् होइन। अब उहाँहरूलाई त हेलिकप्टर नसिब त हुँदैन, हेलिकप्टर त नसिब त हुँदैन उहाँहरूलाई।
हो,
हिजोका दिनमा अहिले पो कम छ त, अहिलेको सरकारको बेलामा पो कम छ त। हिजो त नेताजीहरूको त सयरको लागि हेलिकप्टरहरू चाहिँ प्रयोग हुन्थ्यो, त्यही हेलिकप्टरमा लाग्ने खर्चले त चाहिँ तपाईँको दूर दराजका गाउँमा होइन तपाईँको महिला लक्षित हस्पिटलहरू चाहिँ खोल्न पनि त सकिन्थ्यो नि, तर छैन, ध्यान दिएन। त्यसले गर्दा जाने कहाँ त भन्दाखेरि समाजमा रहेका धामी झाँक्रीहरू के उपलब्ध हुन सक्ने, छिटोभन्दा छिटो उपलब्ध हुन सक्ने र चाहिँ विश्वास जितेका के गाउँघरका जनताको दिदीबहिनीहरूको विश्वास जितेका, जसले चाहिँ झारफुक गर्दा निको भएको पनि चाहिँ फिल हुने कि होइन, त्यस्तोबाट चाहिँ नि गराउने अझ पनि प्रचलन छ। तर अहिले ठग्ने प्रवृत्ति पनि, विश्वासको सङ्कट पनि हामीले अहिले देख्छौँ।
अन्त्यमा यो ठग्ने विषयमा जसरी सरकारले अर्थात् कानुनले जति धेरै तदारुकता देखाएर काम गरिरहेको हुन्छ, अब भोलि वेदिका केसीले प्रमाण पुर्याउन सकेन भने र राधिका दासीको जसरी चरित्र हत्या भयो भनेर उहाँले आरोप लगाउनु भएको छ नि, यदि प्रमाण पुगेन भने के हुन्छ, सजाय के हुन्छ?
हजुर, होइन, साइबर अपराधमा कोही माथि होइन झुटो लान्छना लागेको भन्ने छ नि त अहिले, म माथि आधार बिना लागेको भन्ने साइबर तपाईँको सोसियल मिडिया प्रयोग गरेर होइन दुष्प्रचार गरियो मेरो बारेमा भन्ने छ नि, साइबर मुद्दा चाहिँ नि आकर्षित भएको छ, त्यही अनुसार उहाँको कसुर अनुसार चाहिँ नि।
हो।
भए पनि बाध्य हुनु परेको छ हामीलाई महिलाहरूलाई। रहरले भन्दा पनि धेरैजना करले बस्नु भएको छ, हेर्नुहोस्, यसमा दुई मात्रै छैन। तर हामी सेवा गर्ने भगवान्मा गएर हामी 1000 रुपियाँ आज किनभने व्रत बसेको छ, 1000 रुपियाँको फुल अक्षता चढायो भने मलाई धर्म हुन्छ भनेर हामी त्यो राख्छौँ। तर त्यही 1000 रुपियाँले कुनै गरिब रोइरहेको गरिबलाई खाना दियो भने त्यो जस्तो धर्म अरू हुन्छ र?
होइन, जस्तो म्याम अब धन बिनाको मन ठुलो कि होइन मन बिनाको धन भनेर गीत हिट गराए, आज धनले गर्दा पिटाइ खायो नि त फेरि अशोक दर्जीले।
हजुर, हेर्नुहोस्, धन बिनाको मन पनि ठुलो हो, मन बिनाको धन पनि ठुलो हो। तर हेर्नुहोस्, पिटाइ खान पर्यो भनेपछि त धनले पनि पिट्दो रहेछ, मनले पनि पिट्दो रहेछ।
धन नभएर पिटाइ खायो नि त।
कमाउनेले धन बिनाको मन भनेर जुन गीत लेख्नेले गीत जुन सामाजिक सञ्जालमा ल्याए उनीहरू।
जुन गीत गाए त्यो हिट भयो होइन, अस्ति नै फिल्म खेले त्यो धन बिनाको मन ठुलो, त्यो पनि राम्रै बिजनेस गर्यो, 3-4 करोड बिजनेस गर्यो होइन, गायकबाट नायक बनायो।
हजुर हजुर हजुर, राम्रै भयो। हेर्नुहोस् कस्तो हुन्छ,
अब पार्वती भन्ने यहाँ सुन्नुहोस् न म्याम,
2-4 करोड त बिजनेस गरे, तर 2-4 करोड उनले पाएन नि त, 2-3 लाख त पाए कि पाएनन् बिचराले।
अब तपाईँको अब यहाँ अर्को फिल्म पनि आउँदैछ त्यो पार्वती भन्ने, जुन निता ढुङ्गानाले फिल्म बनाउनु भएको छ, हिरोले कुटाइ खायो त।
हजुर हजुर,
अब हिरोबाट जिरो भयो, जिरो बनाएको हो
हेर्नुहोस्, हिरोले कुटाइ खाए भन्दा नि फिल्ममा पनि हिरोले कुटाइ खान्छ, लास्टमा आएर पक्कै पनि हिरोको जित हुन्छ, यसमा दुई मत छैन।
यो त रियलको होइन, रियल भयो नि म्याम। अह
फिल्ममा देख्नु भएको छ नि, फिल्ममा पहिला डाँकुले बेसमारी पिट्छ, ऊ एकदम सर्वेसर्वा हुन्छ, लास्टमा आएर हिरोको जित हुन्छ नि त, हिरो लास्टमा आएर त्यसलाई सिद्ध्याएर छोड्छ। त्यो कारणले गर्दा अहिले जसरी अशोक दर्जीलाई पिटेर सामाजिक सञ्जालमा आएका छन् नि, त्यो व्यक्तिको नि पतनको बाटो सुरु भएको हो। अब नेपाली जनताले नि माया गर्ने, अशोक दर्जीलाई माया गर्ने जनताले ती व्यक्तिलाई छोड्छन् त, र पुलिस प्रशासनमा गइसकेको छन्, पुलिस प्रशासनबाट पनि पक्कै पनि कारवाहीको दायरामा अवश्य आउनेछ।
होइन, राम्रो गर्दा गर्दै राम्रो हुँदा हुँदै उसको पढाइदेखि गायनदेखि अब मोडल नायक हुँदै गर्दा हिरोबाट फेरि जिरो हुन लाग्यो कि पहिला जिरो थिए हिरो भयो, फेरि जिरो भयो नि त।
हेर्नुहोस्, अब सबैभन्दा ठुलो पैसा, पैसै आमा, पैसै बाउ, पैसै दाजुभाइ, पैसै रिलेटिभ, पैसै संसार, यो छ अहिले जमानामा।
अह।
पैसा भयो भने आमा बाउले नि माया गर्छन्, हामी बिना स्वार्थको आमा बाउको माया हुन्छ।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि राजसभाको नेता हुनुहुन्छ झलक कुमार श्रेष्ठ, अजय श्रेष्ठ सर नमस्कार सर, धेरै धेरै।
नमस्ते नमस्ते।
यति बेला छ नि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ ओली र प्रचण्ड एकले अर्काको मुख देख्न नचाहने ती पात्रहरू स्वर्ग र नर्कको यात्रा तय गरेका छन्, सँगसँगै एकता गरेका छन् प्रदेशमा। तपाईँ के भन्नुहुन्छ?
यही त जनताले बुझ्नुपर्ने कुराहरू त हो त, होइन? तर जनताले सबै कुराको मूल्याङ्कन गरिसकेको छ। हिजो पार्टी पनि उहाँहरूले चाहिँ एकै बनेर उहाँहरू गइ पनि सक्नु भएको छ, होइन? जुन हिसाबले उहाँहरू जानु भएको थियो, जनताले त्यसको रिजल्ट पनि दिइसकेको छ, हेरि पनि सकेको छ, होइन? त्यही भएर यो दोहोरो तेह्रो चरित्र भन्छ नि, होइन? अब कति नामाकरण पनि राखिदिएको छ छेपारो भनेर, होइन? यो जनताले सबै हेरिसकेको छ, होइन? मैले तपाईँहरूलाई बारम्बार एउटा कुरा के भनेको छु भने नि, जब जनताको गठबन्धन हुँदैन नि, नेताको गठबन्धनले केही हुनेवाला छैन क्या। आज यी पुराना सबै 35 वर्षदेखि यो देशमा शासन गर्ने नेताहरूलाई जम्मा दुईटा पात्रले सबैलाई साइड लगाइदियो हो। को को हो भनेर भन्नुहोस् न, एउटा बालेन एउटा रवि क्या, दुईटा काफी थियो नि, होइन?
को को हो?
त्यस कारण जनता कसको पक्षमा छ भन्दा रवि र बालेनको पक्षमा छ क्या। त्यस कारणले उहाँहरूले युनाइटेड एकीकृत यो सबै कुरा जे जे गर्दा पहिला पनि हेरिसकेका हो, देखिसकेका हो होइन, उहाँहरूको खेल सबैलाई थाहा छ है। त्यस कारणले गर्दाखेरि पुरानो भर्सनले अब काम गर्दैन, अपडेट भर्सन चाहिन्छ। त्यस कारणले उहाँहरूले अब तपाईँहरूले भनेअनुसार चाहिँ यो अब स्थानीय निकायको चुनाव हुँदैछ होइन, यसमा चाहिँ उहाँहरू चाहिँ एकबद्धता भएर जाने होइन, एकता
एकता हुने नेकपा र एमाले एक भएर स्थानीय तहमा जाने, तपाईँहरूलाई स्वतन्त्र पार्ने उहाँहरूको योजना छ।
अनि हो, अनि त्योभन्दा पहिला चाहिँ अस्तिको चुनावमा पनि उहाँहरूको कतिवटा दल एउटै भएको होइन त, अनि खोइ त आउनुपर्ने होइन, उहाँहरूको कमसेकम पनि 70-80 सिट आउनुपर्ने होइन, खोइ त 13-14 सिटै सीमित भयो त।
सूर्य थापाले त्यसो भन्नुहुन्छ। त्यसरी मिलेको त होइन नि, अलग अलगै थिए भनौँ न, कहीँ कहीँ मिले होला फरक कुरा।
होइन, पार्टी पार्टी एकता भएको नि त। अब पार्टी त मलाई त्यति धेरै त थाहा छैन होइन, अब त उहाँहरूले चाहिँ त्यो पार्टीसँग चाहिँ एक पार्टी बनाएर नेपाल कम्युनिस्ट पार्टी त राख्नु भयो नि त उहाँहरूले नाम हो कि होइन। पहिला त पार्टी त तपाईँको चाहिँ माओवादी थियो नि त, माओवादीले नेपाल कम्युनिस्ट पार्टी भनेर राख्यो क्या। अब के भयो भने जनताको चाहिँ उहाँहरू एकबद्धता त होला, एक भएर त जाने होला होइन, के अरे नेता त होइन, तर जनता चाहिँ एक हुँदैन क्या। जनताले एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै खोजेको छ, किनभने टाउको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बनिसकेको छ क्या। अब हात खुट्टा पनि जनताले बनाउनु खोज्छ, बनाउँछ नै, यसमा त मलाई चाहिँ ढुक्क छ होइन। अब उहाँहरूको चरित्र हेरि नै सकेको छ जनताले होइन, उहाँहरूलाई चाहिँ सप्ठ्यारोमा एक्लै एक्लै हिँड्ने, जब अप्ठ्यारो पर्छ अनि जनता खोज्दै हिँड्ने, अनि हामी युनाइटेड हुनुपर्छ, हामी एक हुनु, कसले पत्याउँछ अब त्यस्तो?
यति बेला छ नि, यति बेला फेरि राजनीतिमा पनि राजनीतिको गतिलो उदाहरण भनेका छन् क्या ओली र प्रचण्डको त्यो किसिमको फेरि एक हुने कुरा, परदेशमा मिल्ने रे, फेरि सङ्घमा उत्तानो परेपछि परदेशमा मिलेको के अर्थ छ भने
अर्थ त छैन। अब के गर्ने भए पनि अब चाहिँ यो यस्तो छ, तपाईँको यो मर्नुभन्दा होइन बाँच्नु बौलाउनु बेस भन्छ नि, मर्नुभन्दा बौलाउनु बेस रे क्या होइन। मरेपछि त सकि नै हाल्यो होइन, बरु बौलाएरै भए पनि बाँच्ने उहाँहरूको चाहना हो क्या।
बोल्न खोजेको हो यो।
मर्नुभन्दा बौलाउनु बेस्ट भन्ने हिसाबले उहाँहरूले चाहिँ यो बौलाउनु खोजेको मात्रै हो, अरू कुरा केही पनि होइन। नत्र चाहिँ जनताको रिजल्ट जनताले दिने हो, नेताको युनाइटेड एकबद्धता जस्तै मानव साङ्लो उहाँहरूले साङ्लो बनाएर 3 किलोमिटरको बनाए पनि तर जनता एकबद्धता भएन भने चाहिँ उहाँहरूको त्यो एकबद्धताले केही हुनेवाला छ जस्तो मलाई चाहिँ लाग्दैन, हुँदैन पनि, म त स्पष्ट बोलिदिन्छु, यो त हुँदैन नै, केही लाग्दैन।
सक्दैन, के लाग्दैन प्रचण्डको, के लाग्दैन? प्रचण्ड तपाईँले भनेको बिर्सिनु भयो। प्रचण्डले भन्नुभएको छ नि हामी सबै मिलौँ, 24 घन्टाभित्रमा बालेन सरकारको घुँडा टेकाउन सकिन्छ, हामी यो अभियानमा लागौँ भनेर उद्घोष गरिसक्नु भएको छ। तपाईँले नपत्याएर हुन्छ?
कसरी हुन्छ त, कसरी घुँडा टेकाउने त? जनतालाई अपमान गर्न मिल्छ?
10 वर्षको जनआन्दोलन गरेर आएको मान्छे होइन उहाँ, जङ्गल पसेर आएको मान्छे होइन। तपाईँलाई विश्वास लाग्दैन उहाँले नेतृत्व गर्नुभयो भने बालेन सरकार झुक्छ भनेर तपाईँलाई विश्वास लाग्दैन?
अपडेट भर्सन क्या, हिजो कालिसमार्गमा बन्दुक चलाएर हिँड्ने र आज के अरे पब्जी र फ्री फायर खेल्ने मान्छेले हिजो उहाँहरूलाई 10 वर्ष लागेको थियो त्यो जनयुद्ध गर्नु, 17,000 मान्छे मऱ्यो, त्यसमा राज्यलाई कति धेरै नोक्सान परेको छ होइन। र अहिले जेनजीको आन्दोलनमा 27 घन्टामा गेम फिनिस बनाइदिएछ क्या, किनभने युथहरू भनेको त्यस्तो हो। अत्याधुनिक हतियार चाहिँ के रहेछ त अहिले? हात हातको मोबाइल, सामाजिक सञ्जाल होइन।
ए त्यही 27 घन्टामा सत्ता परिवर्तन भएको, देश आगजनी भएको देखेर, घुँडा टेकेको देखेर प्रचण्डजीलाई जोस आएछ र भन्नुहुन्छ 24 घन्टाभित्रमा अब बालेन सरकारलाई घुँडा टेकाउन हामी सबै लागौँ।
त्यस कारण म यसो पनि भन्दिनँ, मैले त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ मैले अन्डर एस्टिमेट पनि गर्न चाहन्न, तर कारण के उहाँहरूसँग आउने जनता चाहिँ कस्तो होला त? अब को आउने त? हिजो बन्दुक बोक्नेहरू सबै जङ्गल पस्नेहरू अहिले खाडी मुलुकमा 52 डिग्री घाममा काम गर्दैछन् के, उनीहरू एकदम सराप दिएर बसिरहेछ। के आउरे भाउरे साथीहरू हुनुहुन्छ, कोही चाहिँ उहाँहरूको पछि लागेर बस्ने कार्यकर्ताहरू हुन्छ क्या। अनि त्यो 50जना कार्यकर्ताले चाहिँ त्यो सडकमा बौलाएर हुन्छ होला? जनताको चाहिँ बहुमत चाहिएन, जनता आउनु पर्दैन सडकमा।
सबै जनता आउने रे नि त, एमाले काङ्ग्रेस पनि आउने रे कि, एमाले र माओवादी विशेष गरी।
अनि उहाँहरूको ल ठिकै छ, उहाँहरूको एमाले काङ्ग्रेस आए पनि उहाँहरूको चाहिँ कार्यकर्ताहरू कतिजना हुन्छ त? के को आधारमा उहाँहरू आउनुहुन्छ त? जब जनताले मत दिएर बहुमतको सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिइसकेको छ, जनता कहाँ छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा छ भनेपछि यो देश बनाउने त एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिइसकेको छ भनेपछि अब मेरो गोरुको 12 आना भनेर भोलि सिट र सत्ताको कब्जा गर्छु मलाई हुँदै हुँदैन भनेपछि उहाँहरूलाई सन्तुष्टि केहीमा पनि हुँदैन क्या। हात खुट्टा काटेर दिए पनि उहाँहरू अब चुप्लाएर बस्ने स्थितिको मान्छेहरू होइन। भनिसकेपछि उहाँहरूलाई त चाहिएको प्रधानमन्त्रीको कुर्सी नै होला नि त, सिंहदरबारै हो नि त उहाँहरूलाई चाहिएको, अरू त उहाँहरूको के वितृष्णा?
तपाईँ राजसभाको नेतालाई नि प्रचण्ड र ओली मिल्दाखेरि डर लागेको छ कि छैन?
मलाई त लागेको छैन।
छैन।
म त एकदम विश्वास गरेँ, हिजो पार्टी ठुलो भएर हुँदैन क्या, जनता चाहियो भनेको क्या।
त्यत्रो ठुलो पार्टी मिल्दा त्यो डर लागेको छैन नि?
तपाईँले
जनता छ नि त उहाँको पार्टीका पनि।
जनता चाहिँ कस्तो जनता छ त? उहाँको कार्यकर्ता मात्रै भएर हुन्छ त? कार्यकर्तालाई त आफ्नो चाहिँ नेता प्रधानमन्त्री भएको हेर्न चाहन्छ त। रहर गरेर भयो त? रहर त हर्क सम्पाङज्यूले पनि गर्नुहुन्छ नि त। 3 सिट उहाँले प्रत्यक्षमा जितेर ल्याउनु भएको छ, अब म बालेनको ठाउँमा म बस्छु भनेर भन्छ त, दम्ब गर्छ, घमण्ड गर्छ, अनि तातो पानीले घर दर्छ, कुराले चिउरा भिज्छ,